नमस्कार। विभिन्न च्यानलहरू हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूप्रति सूचना अनि संस्कृति विभाग गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको तर्फबाट म भूपेन्द्र कान्त घिसिङ, एसिस्टेन्ट डाइरेक्टर, यहाँलाई हार्दिक अभिवादन गर्दछु। र हामी समक्ष हुनुहुन्छ सूचना अनि संस्कृति विभागका कार्यकारी सभासद श्रद्धेय अनुज थापा सर अनि सूचना अनि संस्कृति विभागका भाषा अनि साहित्य अनुभागका कार्य सहनिर्देशक भाइ विमल राईजी।
नमस्कार यहाँहरूलाई।
र विशेष आज हामी यहाँ समक्ष आएको कारण सूचना अनि संस्कृति विभागले यहाँलाई विदितै भएको हाम्रा विभिन्न क्षेत्रका स्रष्टाहरूलाई विभिन्न पुरस्कारहरूद्वारा अघिबाटै अलङ्कृत गर्दै आइरहेको छ। गिरी पुरस्कार, आदिकवि भानुभक्त आचार्य भानुभक्त पुरस्कार, मास्टर मित्रसेन थापा पुरस्कार, अरुणा लामा स्मृति पुरस्कार जस्ता विभिन्न पुरस्कारहरूले विभिन्न स्रष्टाहरूलाई म फेरि पनि भनिरहेको छु, हाम्रा स्रष्टाहरूलाई अघिबाटै अलङ्कृत गर्ने कार्य सूचना अनि संस्कृति विभागले गरिरहेको छ। यसै क्रमलाई निरन्तरता दिँदै यस वर्ष पनि 2022 को विभिन्न पुरस्कारहरू आज हामी यहाँ समक्ष हाम्रो सूचना अनि संस्कृति विभागका कार्यकारी सभासद महोदयले अब घोषणा गर्नेछन्। र यसको निम्ति हामीले यसको विशेष चयन प्रक्रिया हुन्छ र चयन प्रक्रियाको निम्ति हामीले एउटा स्वतन्त्र चयन समितिको अनुमोदन गरे पश्चात उहाँहरूले आफ्नो निर्णय सूचना अनि संस्कृति विभाग कहाँ दिने गर्छन् र उहाँकै निर्णयलाई सिरोपर गरी विभागले उहाँहरूको नाम आधिकारिक रूपमा यसरी घोषणा गर्ने क्रम रहेको छ। र आज हामी विभिन्न पुरस्कारहरू हाम्रा सूचना अनि संस्कृति विभागका कार्यकारी सभासद श्रद्धेय अनुज थापा सरले यहाँहरूको यो घोषणा आधिकारिक रूपमा गर्नेछन्। र म सूचना अनि संस्कृति विभागका कार्यकारी सभासद महोदयलाई यो आधिकारिक रूपले उहाँले स्रष्टाहरूको नाम विभिन्न पुरस्कारमा यो पुरस्कारद्वारा अलङ्कृत गरिने जुन यो कार्य छ यो अघि राखिदिने म अनुरोध गर्दछु।
यो जुन भाषा, साहित्य, सङ्गीत अनि विभिन्न आयामहरूलाई लिएर जुन प्रकारले सूचना अनि संस्कृति विभागले एउटा पुरस्कारको एउटा स्वतन्त्र जुरीद्वारा चाहिँ पुरस्कारको एउटा चयन गरिसकेको छ। अनि यसमा भानुभक्त सम्मान पुरस्कार 2022 लोक साहित्य विधामा पुरस्कृत तपाईँको लोक साहित्यकार चर्चिल सुब्बा लाटबन्जरलाई दिने जुरीले निर्णय दिइसकेको छ। त्यसरी नै मित्रसेन थापा स्मृति पुरस्कार 2022 यो लोक सङ्गीत विधाको निम्ति हो अनि यसमा नरबहादुर गुरुङ सिटोङलाई दिने भएको छ। त्यसरी नै तपाईँको डिबी परियार स्मृति पुरस्कार 2022 को निम्ति यो नाट्य विधाको पुरस्कार हो अनि यसमा कालिम्पोङका नाट्य हस्ती शिखर श्रेष्ठलाई प्रदान गर्ने भएको छ। त्यसरी नै पाद्री गङ्गा प्रसाद प्रधान पुरस्कार स्मृति पुरस्कार 2022 यो पत्रकारिता विधामा एकदम तपाईँको पत्रकारितामा प्रख्यात नाम जोएल राई नयाँ दिल्लीलाई प्रदान गरिनेछ। त्यसरी नै चित्रकारिता विधामा जसले जी डग्लस स्मृति पुरस्कार 2022 को निम्ति खरसाङ निवासी वरिष्ठ चित्रकार विमल रसाइलीलाई चयन गरिसकेको छ। त्यसरी नै अरुण लामा स्मृति पुरस्कार 2022 जो सङ्गीत विधामा पुरस्कृत गरिनेछ, जसको जुरीले नाम बसन्त कुमार छेत्री दार्जिलिङलाई पुरस्कृत गर्ने तपाईँको चयन गरिसकेको छ। र हामी सम्पूर्ण भाषा साहित्य र स्रष्टाहरूलाई हामी सूचना अनि संस्कृति विभागको तर्फबाट हामी एकदम शुभकामना अनि बधाई टक्राउन चाहन्छौँ। यो पुरस्कारमा 50,000 राशि लगायत कदरपत्र अनि सल ओढाएर हामी उहाँहरूलाई सम्मान जनाउनेछौँ। यो पुरस्कार 12 सेप्टेम्बर 2022 कालिम्पोङ रामकृष्ण रङ्गमञ्च भवनमा सम्पन्न भइरहेछ अनि यो पुरस्कारको घोषणासहित सम्पूर्ण चाहिँ भाषा, साहित्य, कला, सङ्गीत प्रेमीहरूलाई अनि समाजको सचेत व्यक्तित्वहरूलाई चाहिँ यो उक्त कार्यक्रममा चाहिँ आइदिने हामी तपाईँहरूलाई चाहिँ नम्र निवेदन पनि गर्दछौँ। धन्यवाद।